अब हामीले डिकेए अनि एचएचएसको कुरा गरिसकेपछि चाहिँ पर्टिकुलरली अरू जुन कम्प्लिकेसन्सहरू छन्, म्याक्रोभ्यास्कुलर कम्प्लिकेसन्स र माइक्रोभ्यास्कुलर कम्प्लिकेसन्स हाइपरग्लाइसेमियाले गर्दा जुन हुन्छ, त्यसको कुरा चाहिँ हामी एकदम छोटकरीमा चाहिँ हेर्छौँ, पर्टिकुलरली के के समस्याहरू हुन्छन्। अब जब ब्लड ग्लुकोज लेभल एकदम हाई हुन्छ होइन, हाइपरग्लाइसेमिक स्टेटमा हुन्छ बडी, अब कुनै कारणले हुनसक्छ, त्यो इन्सुलिनको प्रोडक्सनै लो हुनसक्छ या पर्टिकुलर इन्सुलिनका जुन रिसेप्टरहरू छन् त्यो इन्सुलिनका रिसेप्टरहरू चाहिँ रेसिस्टेन्ट भएर चाहिँ ग्लुकोजभित्र सेलभित्र आउन नपाएर चाहिँ जुन ब्लडमा जुन ग्लुकोज लेभल छ त्यो हाई देखिन सक्छ। त्यस्तो कन्डिसन्सहरूमा के हुन्छ भने एकदम हाई ग्लुकोज भइरहेको बेला चाहिँ पर्टिकुलरली जुन ब्लडमा या बडीमा भएका जुन फ्याट छन् होइन या प्रोटिन छ तिनीहरूसँग चाहिँ यो ग्लुकोज यसरी गएर बाइन्ड गर्छ। यो फ्याटी र जुन पर्टिकुलरली जुन प्रोटिनवाला छन् त्योसँग चाहिँ ग्लुकोज यसरी बाइन्ड गर्छ र त्यसलाई चाहिँ नन एन्जाइमेटिक ग्लाइकेसन भनेर भनिन्छ। नन एन्जाइमेटिक ग्लाइकेसन भनेको पर्टिकुलरली बडीमा भएको फ्याट या प्रोटिनसँग चाहिँ त्यो ग्लुकोज यसरी बाइन्ड गरेर जुन ग्लाइकेसन गराइरहेछ। अब यो पर्टिकुलरली ब्लड ग्लुकोज लेभल एकदम हाई भइरहेको बेला चाहिँ भइरहेको हुन्छ। प्रोलङ पिरियडमा होइन, क्रोनिकली अब एकदम धेरै समयदेखि चाहिँ तपाईँको हाइपरग्लाइसेमिक स्टेटमा बडी छ भने यसले गर्दा जुन ग्लाइकेसन भइरहेछ नन एन्जाइमेटिक, त्यसले गर्दा जुन तपाईँको ब्लड भेसल्सहरू छन् त्यहाँ चाहिँ गएर त्यसले भन्छ आर्टेरियोस्क्लेरोसिस, जुन हार्डेनिङ हुन्छ ब्लड भेसलको, त्यो हुनसक्छ। त्यो हार्डेनिङ केले गर्दा हाइलिन आर्टेरियोस्क्लेरोसिसले हुनसक्छ या हुनसक्छ बेसमेन्ट मेम्ब्रेनको जुन थिकनिङ छ, जुन तपाईँको ब्लड भेसल जुन एन्डोथिलियल जुन बेसमेन्ट मेम्ब्रेन छ त्यसको थिकनिङले गर्दा चाहिँ यो दुईटा कुरा हुनसक्छ। यो दुईटै आर्टेरियोस्क्लेरोसिस जुन तपाईँको जुन ओभरअल ब्लड भेसल छ त्यो हार्डेनिङ भइरहेछ। यसले के गर्छ भने प्रोलङ पिरियडमा यसले चाहिँ एथेरोस्क्लेरोसिसलाई पनि के गरिदिन्छ, एक्सेलरेट गरिदिन्छ। जुन एथेरोस्क्लेरोसिस जुन प्लाक बिल्डअप छ, जुन तपाईँको जुन आर्टेरीको जुन वाल्स छ त्यहाँ माथि गएर जुन कोलेस्ट्रोलको डिपोजिट छन् या जुन यस्तै खालका प्लाकको जम्ने या त्यस्तो खालको भनौँ न कुनै हार्डनिङ भइरहेछ भने यसले के गर्ने भयो त जुन ब्लड फ्लो छ त्यसलाई अब्स्ट्रक्ट गर्ने भयो। पर्टिकुलर जुन ठुलो ब्लड भेसल्सहरू छन् त्यसमा अब्स्ट्रक्सन अगर गरिरहेछ भने यसले तिन चारवटा कुराहरू चाहिँ एकदम छर्लङ्गै तपाईँ हेर्न सक्नुहुन्छ। तिन चारवटा कुरा त गर्छ। एउटा, अगर त्यो ब्रेनको कुनै ब्लड भेसल हो होइन, जसले जुन ब्रेनलाई सप्लाई दिइरहेछ त्यस्तो खालको होइन, पर्टिकुलरली यस्तो क्यारोटिडवाला आर्टरिजहरू तिनीहरूमा छ भने हामीलाई ब्रेनमा चाहिँ अक्सिजन लेभल के हुन्छ पुग्न सक्दैन, अक्सिजन लेभल चाहिँ एकदम कम भएर जान्छ, इस्किमिक एट्याक्सहरू हुन सक्छन्। त्यो इस्किमिक एट्याक्सहरूले पर्टिकुलरली ब्रेनमा तपाईँलाई जुन भनिन्छ नि कस्तो ट्रान्जेन्ट इस्किमिक एट्याक्सहरू टिआइए या अर्को जुन तपाईँको सेरेब्रो भ्यास्कुलर जुन एक्सिडेन्टहरू छ त्यस्तो खालको एट्याक्सहरू तपाईँको ब्रेनमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। Because तपाईँको जुन ब्लड सप्लाई ब्रेनलाई जसले दिइरहेछ त्यो चाहिँ एथेरोस्क्लेरोटिक प्लागले गर्दा एफेक्ट भइरहेछ, जुन ब्लड सप्लाई छ त्यो अब्स्ट्रक्ट भइरहेछ। कि तपाईँको जुन हार्टलाई जुन ब्लड सप्लाई दिने कोरोनरी आर्टरी छ त्यो कोरोनरी आर्टरीमा अगर कुनै ब्लकेज छ त्यहाँ गएर अगर कुनै एथेरोस्क्लेरोटिक प्लाग जम्दिरहेछ भने त्यसले गर्दा त्यहाँको हार्टको जुन ब्लड सप्लाई छ त्यो अब्स्ट्रक्ट भइदिन सक्छ, जसले गर्दा कोरोनरी आर्टरी डिजिज भनिरहन्छौँ हामीले। लेफ्ट एन्टेरियर डिसेन्डिङहरूको कुरा गर्दै थियौँ होइन, विडो मेकर आर्टरीहरूको, पर्टिकुलरली हार्टमा चाहिँ कोरोनरी आर्टरीको जुन ब्लकेज छ त्यसले गर्दा हुन्छ। त सिएडी र त्यसले गर्दा अझै के कम्प्लिकेसन, त्यसले गर्दा के बढ्न सक्छ चान्सेस, मायोकार्डियल इन्फार्क्सन जसलाई हामी हार्ट एट्याक भन्छौँ त्यसको जुन चान्सेस छ त्यो बढ्न सक्छ। त्यस्तै जुन ब्लड भेसल्सहरू खुट्टाको पेरिफेरल भनौँ न लोवर एक्सट्रिमिटिजको जुन ब्लड भेसल्सहरू छन् त्यहाँ अगर ब्लकेड भइदियो भने हामीले अस्ति पनि कुरा गरेका थियौँ जुन तपाईँको पेरिफेरल आर्टरी डिजिज भनिरहेको थियौँ, जुन लोवर एक्सट्रिमिटिजलाई ब्लड सप्लाई दिइरहेको हुन्छ त्यहाँ अगर ब्लकेड भइदियो भने जुन लोवर एक्सट्रिमिटिज छ त्यहाँ ब्लड सप्लाई पुग्दैन, अक्सिजन पुग्दैन, जसले क्रोनिक लिम्ब इस्किमिया जसलाई सिएलआई भन्छ, क्रोनिक लिम्ब इस्किमिया या पेरिफेरल आर्टरी डिजिजलाई पनि त्यसले निम्त्याउन सक्छ, जसले गर्दा इन्फेक्सन्सहरू, अल्सर्सहरू अनि नन हिलिङ खालको वुन्डहरू चाहिँ तपाईँको लोवर एक्सट्रिमिटिजमा खुट्टामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त यो कुराहरू भयो चाहिँ तपाईँको म्याक्रोभ्यास्कुलरवाला जुन ब्लड भेसल्स छन् त्यहाँ गएर एथेरोस्क्लेरोटिक कुनै प्लाक जमिरहेछ जसले गर्दा ब्लकेड भइरहेछ भने transient ischemic attack in the brain या सेरेब्रोभ्यास्कुलर एक्सिडेन्ट या हार्टको कोरोनरी भेसलको छ भने coronary artery disease, myocardial infarction होइन, एन्जाइनाजहरू त्यस्तो केसमा। त्यस्तै खुट्टाहरूको र जुन ठुलो ब्लड भेसलहरू छन् जसले चाहिँ लोवर एक्सट्रिमिटीमा सप्लाई दिइरहेछ तिनीहरूमा भयो भने चाहिँ यो क्रोनिक लिम्ब इस्किमिया र तपाईँले पेरिफेरल आर्टरी डिजिज देख्न सक्नुहुन्छ। यस्तै सिचुएसनमा पर्टिकुलरली यो ठुलो ब्लड भेसल भन्दा पनि सानो ब्लड भेसल्सहरू, अब ठुलो पहिला ब्लक हुन्छ त्यसपछि जुन माइक्रो भेसल्सहरू छन् होइन, त्यो माइक्रोभ्यास्कुलर अगर कम्प्लिकेसनहरूको कुरा गर्यो भने पर्टिकुलरली किडनीमा जुन हाम्रो माइक्रो भेसल्सहरू हुन्छन् होइन, त्यसले गर्दा जसले चाहिँ ब्लड सप्लाई दिइरहेको हुन्छ ग्लोमेरुलसलाई, तपाईँको नेफ्रोन्सलाई, त्यहाँ अगर कुनै प्रकारको अगर तपाईँको यस्तै खालको कुनै प्लाक जम्दियो या त्यसको हार्डनिङ भएर चाहिँ हैन, त्यो पर्टिकुलरली त्यो एन्युरिजमहरू भइदियो, हार्डनिङ भइदियो, आर्टेरियोस्क्लेरोसिस भइदियो, यो हाइलिन या बेसमेन्ट मेम्ब्रेनको थिकनिङले गर्दा भने चाहिँ तपाईँको के हुन्छ, जीएफआर तपाईँले सुरुमा एकदम हाई जीएफआर बढेको देख्नुहुन्छ हैन। त्यसपछि तपाईँलाई गाह्रो के हुन्छ नि, जुन बडीले एक्सक्रिट गरेर हुन्छ नि वेस्ट मटेरियल, त्यसको एक्सक्रिसन एकदम कम भइहाल्छ। तपाईँको बडीले चाहिँ वेस्ट मटेरियलहरू हैन जुन जुन चाहिँ एक्सक्रिट गरेर युरिनको मार्फत फालिरहेको थियो त्यसको एक्सक्रिसन घटिहाल्छ। र एकदम एउटा मेजर कुरा हुन्छ तपाईँको एल्बुमिन जुन छ त्यो एकदम जुन धेरै मात्रामा जुन प्रेसर लागिरहेछ त्यसले गर्दा एल्बुमिन चाहिँ लिक आउट भएर तपाईँको के हुन्छ, युरिनमा पास हुन्छ, जसलाई हामी के भन्छौँ, एल्बुमिनुरिया भन्छौँ। अब एल्बुमिन युरिनमा पास भइरहेछ, एल्बुमिन धेरै मात्रामा लस भइरहेछ, यसले चाहिँ जनाउँछ पनि तपाईँलाई कि तपाईँको डायबिटिज छ, यसले गर्दा तपाईँको जुन छ नि भनौँ न किडनी डिजिजहरू चाहिँ प्रोग्रेस भइरहेछ, किडनी फेलियरतिर जान सक्छ, क्रोनिक किडनी डिजिजहरू चाहिँ यसले निम्ति आउँछ। त के के हेऱ्यौँ हामीले, एल्बुमिन लस हेऱ्यौँ हैन, त्यस्तै जीएफआर एकदम बढेको देख्यौँ र जुन एक्सक्रिसन अफ वेस्ट छ त्यो चाहिँ तपाईँको घटेर जान्छ। त्यस्तै आँखाको कुरा गऱ्यौँ भने, रेटिनोपेथीको कुरा गऱ्यौँ भने डायबिटिज कम्प्लिकेसनमा चाहिँ जुन माइक्रोभेसल्स हुन्छन् आइजमा, त्यो माइक्रोभेसल्सहरूको ड्यामेजले गर्दा एकदम प्रेसर हाई छ, प्रेसर हाईले गर्दा जुन ब्लड भेसल्सहरू छन् सानो सानो ब्लड भेसल, त्यसले आफ्नो इन्टिग्रिटी लुज गर्छ, त्यहाँ एन्युरिजम देख्नुहुन्छ, बलुनिङ देख्नुहुन्छ, त्यो बलुनिङ सर्टेन एमाउन्टसम्म रहन्छ, त्यसपछि त्यो ब्लड भेसल्सहरू बस्ट भएर जान्छन्, फुटेर जान्छन्, अनि त्यहाँबाट त्यसलाई हार्ड एक्जुडेट्सहरू जुन ब्लड भेसलको वरिपरि जुन आँखाको ब्लड भेसलहरू छ हैन, त्यसको आँखाको ब्लड भेसलको वरिपरि चाहिँ तपाईँले के देख्नुहुन्छ भने माइक्रो हिमोरेजेसहरू देख्नुहुन्छ, अनि त्यो माइक्रो हिमोरेजेसहरू हैन यहाँ बस्छ, अनि त्यसले गर्दा चाहिँ अरू हार्ड एक्जुडेट्सहरू पनि वरिपरि त्यही ब्लड भेसलको वरिपरि देख्नुहुन्छ। अनि त्यसैले गर्दा जुन यो स्पट देखिन्छ नि, कस्तो खालको देखिन्छ नि, कटन वुल स्पट भनेर भन्छ, एकदमै सिग्निफिकेन्टवाला क्लिनिकल फाइन्डिङ हो। हेर्दाखेरि चाहिँ पर्टिकुलरली कटन वुल जस्तो देखिन्छ, त्यो भएर कटन वुल स्पट्सहरू हुन्छन्। त्यस्तै त्यसलाई त्यो जुन हेमोरेज हुन्छ, माइक्रोभ्यास्कुलर जुन हेमोरेजेस हुन्छ आँखमा, त्यसलाई फ्लेम हेमोरेजेस पनि भनिन्छ, त्यो एउटा फ्लेम हेमोरेज भइहाल्यो। यो पर्टिकुलर कुराहरू चाहिँ रेटिनोप्याथीमा त आयो, तर कस्तो खालको नन प्रोलिफरेटिभ रेटिनोप्याथिजमा आयो। अब हेरौँ, एउटा अझै कुरा हुन्छ यहाँ। अब भेसलहरू आँखाको माइक्रोभ्यास्कुलरहरू ड्यामेज भइरहेछ अनि त्यहाँबाट चाहिँ फ्लेम हेमोरेजेस भइरहेछ, हार्ड एक्सुडेट्सहरू बनिरहेछन्, त्यसले चाहिँ आफ्नो इन्टिग्रिटी लुज गरेर एन्युरिजम भइरहेछ, सानो सानो ब्लड भेसल्सको के भन्छ माइक्रो एन्युरिजमहरू भइरहेछ, बलुनिङ भइरहेछ, अनि त्यसले गर्दा जुन आँखाको जुन वरिपरि छ त्यो जुन अप्टिक डिस्क छ त्यसको ब्लरिङ भइरहेछ होइन। त्यहाँ चाहिँ पर्टिकुलरली तपाईँले कटन वुल स्पट्सहरू देखिरहनु भएको छ। त्यसपछि चाहिँ के हुन्छ, अब ब्लड भेसल त ब्लक छ, त्यसले गर्दा सानो सानो अर्को नयाँ ब्लड भेसलहरू बन्न थाल्छ, त्यसलाई चाहिँ प्रोलिफरेटिभ न्युरोपेथी भन्छ। प्रोलिफरेटिभ न्युरोपेथीमा चाहिँ नयाँ ब्लड भेसल्सहरू त्यहाँ बन्छन्, जसले गर्दा चाहिँ अनि त्यो खासमा के हो भने ब्लड सप्लाई पुगिरहेको छैन, अर्को ब्लड सप्लाई बनाम, तर त्यसले चाहिँ न्यू भ्यास्कुलराइजेसन या न्यू ब्लड भेसल बन्नु, त्यो पनि के हो त्यसको एउटा क्लिनिकल फाइन्डिङ हो या क्लिनिकल प्रेजेन्टेसनमा चाहिँ आउँछ। त माइक्रो एन्युरिजम भइहाल्यो, हार्ड एक्सुडेट्स भइहाल्यो, त्यो बलुनिङले गर्दा त्यहाँ फुटेर त्यहाँ सानो सानो माइक्रो हिमोरेजेस हुन्छन्, फ्लेम हेमोरेज, त्यस्तै कटन वुल स्पट्सहरू हुन्छन् देखिन्छ। त्यस्तै यिनीहरू पर्टिकुलरली चाहिँ नन प्रोलिफरेटिभमा परे। अब प्रोलिफरेटिभ रेटिनोप्याथीमा चाहिँ नयाँ नयाँ ब्लड भेसल भन्छ, न्यू भ्यास्कुलराइजेसन भन्छ त्यसलाई, त्यो पनि तपाईँले यसमा पर्टिकुलर जुन रेटिनोप्याथी छ त्यसमा देख्न सक्नुहुन्छ। अब अलिकति न्युरोप्याथीतिर जाऊँ। जुन डायबिटिक न्युरोप्याथी हुन्छ त्यसमा समस्या के हुन्छ नि, जब ग्लुकोज लेभल एकदम हाई हुन्छ, ग्लुकोज लेभल एकदम हाई हुन्छ, त्यसले ग्लुकोजले चाहिँ के गर्छ, भित्र सेल भित्रतिर छिर्दिन्छ। एकदम हाई लेभलमा ग्लुकोज छ भने त्यो सेलतिर आइदिन्छ र सेलभित्र प्रवेश गरिसकेपछि त्यो सर्बिटोलको एमाउन्ट बढाइदिन्छ त्यसले। अब सर्बिटोल बढी बढ्छ भने के हुन्छ, त्यसको जुन अस्मोटिक क्यारेक्टरिस्टिक छ कस्तो हुन्छ भने त्यसले चाहिँ पानीलाई आफ्नोतिर तान्छ। कसले जस्तै अरू अरू सल्युट्सहरूले तानिरहेको थियो आफ्नोतिर पानी, त्यस्तै ग्लुकोज चाहिँ एकदम धेरै मात्रामा छ भने त्यो सेलमा छिर्दिन्छ, सेलबाट छिरेपछि त्यहाँ सर्बिटोल बनिदिन्छ र सर्बिटोलको यस्तो अस्मोटिक क्यारेक्टरिस्टिक्स हुन्छ कि त्यसले पानी जुन हुन्छ नि बाहिरबाट धेरै मात्रामा आफूतिर पानी त्यसले तान्छ, जसले गर्दा सेल ड्यामेज हुन्छ। पर्टिकुलरली जुन हामी न्युरोप्याथीमा कुरा गर्छौँ त्यसमा स्वान सेल्सहरूको कुरा गर्छौँ। स्वान सेल्समा पानी भरियो, धेरै मात्रामा भरियो, त्यसमा जुन टेन्सन छ त्यो बढिरहेछ, जसले गर्दा स्वान सेलमा ड्यामेज देखिन्छ। पर्टिकुलरली यसलाई पेरिफेरल न्युरोप्याथी भनिन्छ, किनभने पेरिफेरल नर्भस सिस्टमसँग अलिकति बढी जोडिन्छ स्वान सेल्सलाई। त पेरिफेरल न्युरोप्याथी या डायबिटिक न्युरोप्याथी होइन, यो पर्टिकुलर ब्रेनमा। अनि यस्तो समस्याले गर्दा चाहिँ तपाईँको जुन लोवर लिम्सहरू छन्, टाढा टाढाका जुन अर्गन्सहरू छन्, टाढा टाढाको जुन एक्सट्रिमिटिजहरू छन्, जसलाई चाहिँ यसले सिग्नलिङ, यसले चाहिँ जुन भन्छ नि सेन्सेसन दिइरहेको हुन्छ, ब्रेनले सेन्सेसन लिइरहेको हुन्छ, त्यहाँबाट सेन्सेसनको जुन के हुन्छ लस हुन्छ। त हामी लोवर एक्सट्रिमिटीमा यो पर्टिकुलर जुन डायबिटिक न्युरोप्याथी छ यसले गर्दा जुन टाढा टाढाका जस्तै खुट्टा भयो होइन, लोवर एक्सट्रिमिटिजमा जुन सेन्सेसन छ त्यो सेन्सेसन के हुन्छ, एकदम सेन्सेसन लस हुन्छ, या त्यसलाई के भन्छ, सिमेट्रिक डिस्टल सेन्सरी लस पनि भनिन्छ। किनभने जुन लोवर पर्टिकुलर जुन टाढा भएका जुन पर्टिकुलर हाम्रो अर्गनहरू छन् या एक्सट्रिमिटिजहरू छन्, त्यहाँ चाहिँ सेन्सेसन चाहिँ पुग्न सक्दैन। केले गर्दा? यो पेरिफेरल न्युरोपेथीले गर्दा, किनभने स्वान सेल ड्यामेज भइरहेछ। अब एउटा कुरा जोडौँ है, यहाँ सेन्सेसन ड्यामेज भइरहेछ अनि यहाँ अर्को कुरा के गर्दै थियो भने यो जुन तलको ब्लड भेसल्सहरू छन् जसले चाहिँ सप्लाई दिइरहेछ लोवर एक्सट्रिमिटीमा, त्यो पनि के छ? अब्स्ट्रक्टेड छ, पेरिफेरल आर्टरी डिजिज छ, क्रोनिक लिम्ब इस्किमिया छ। अब हेरौँ, दुइटैलाई जोडिदियौँ हामीले, सेन्सेसन पनि लस छ, ब्लड सप्लाई पनि पुगिरहेको छैन। यस्तो कन्डिसनमा अगर तपाईँको खुट्टामा, फुटमा कुनै इन्जुरी भयो या केही कुराले गर्दा काटियो या कहीँ तपाईँले ठोकिनु भयो खुट्टा भने त्यहाँ जुन घाउ बन्छ नि, त्यो घाउ तपाईँलाई थाहा नै हुँदैन, तपाईँ अनअवेयर हुनुहुन्छ कि मलाई घाउ लागिसक्यो, चोट भइसक्यो। अनि त्यो चाहिँ इन्फेक्सनतिर जाने, एकदमै अल्सरतिर जाने, क्रोनिक इन्फेक्सनतिर जाने चान्सेसहरू एकदम बढी हुन्छन्, किनभने यहाँ ब्लड सप्लाई पनि छैन यो क्रोनिक लिम्ब इस्किमियाले गर्दा र पेरिफेरल आर्टरी डिजिजले गर्दा, र तपाईँको जुन यो डायबिटिक न्युरोपेथी छ त्यसले गर्दा चाहिँ तपाईँलाई सेन्सेसन पनि लस भइसकेको छ। अब चोट लागिरहेछ, त्यो चोट लागेपछि जुन हिलिङ प्रोसेस हुनु पर्यो त्यो हिलिङ पनि हुन पाउँदैन। यस्तो कन्डिसनलाई चाहिँ हामी डायबेटिक फुट भन्छौँ। एकदमै कमन हो, पर्टिकुलरली जुन एकदम हाई बडीमा जुन भन्छ नि हाइपरग्लाइसेमियावाला स्टेटमा हुन सक्ने, किनभने तपाईँ अनअवेयर हुनुहुन्छ सेन्सेसन लसले गर्दा, चोट लागेपछि तपाईँ थाहा पाउनुहुन्न र जुन यहाँ अक्सिजन लेभल छ त्यो पनि कट्छ पेरिफेरल आर्टरी डिजिजले गर्दा, किनभने ब्लड सप्लाई पुगिरहेको थिएन। यस्तो सिचुएसनमा चाहिँ यो ग्याङ्ग्रिनस या नेक्रोटाइज हुन जान्छ, टिस्युजहरू नेक्रोसिस हुन जान्छ, जसलाई ग्याङ्ग्रिनस नेक्रोसिस पनि भनिन्छ। र घाउ जुन चाहिँ हिलिङ, त्यो एकदम हिलिङ हुन पाउँदैन, इन्फेक्सियस भएर चाहिँ एकदम त्यो एकदम ठुलै समस्या हो, खुट्टा काटेर एम्प्युटेटै गरेर फाल्ने खालको समस्याहरू चाहिँ तपाईँले यस्तोमा देख्नुहुन्छ। अब हेरौँ, यो कुरा भइहाल्यो हाम्रो न्युरोपेथीको। अब स्टमकमा पनि केही केही असरहरू हुन्छन्। अब पर्टिकुलरली जुन स्टमक हुन्छ, यही सेन्सेसन लसहरूले गर्दा चाहिँ तपाईँको के हुन्छ भने स्टमकको जुन कन्ट्र्याक्सन छ, जसले गर्दा तपाईँ पेटले, तपाईँको जुन स्टमकले कन्ट्र्याक्ट गरेर जुन अगाडि जुन तपाईँले खानु भएको जे पनि छ खाने पदार्थहरूलाई जुन अगाडि ठेलेर त्यसलाई फिसिजको मार्फत बाहिर निकाल्छ भने ग्यास्ट्रिक एम्प्टिङ तपाईँको रिड्युस हुन्छ। त्यो कन्ट्र्याक्ट भएर जुन ग्यास्ट्रिक, जुन तपाईँको पेट एम्प्टी भइरहेको थियो, त्यो ग्यास्ट्रिक एम्प्टिङ के हुन्छ? रिड्युस हुन्छ, ग्यास्ट्रिक एम्प्टिङको लस हुन जान्छ। त्यसले गर्दा तपाईँलाई पेटमा त्यो ग्यास्ट्रिक हुने, ब्लोटिङ हुने, तपाईँलाई नजिया जस्तो लाग्ने, भमिटिङहरू हुने, त्यसलाई पर्टिकुलरली चाहिँ ग्यास्ट्रोपेरेसिस भनेर भनिन्छ। त्यो ग्यास्ट्रोपेरेसिसमा जुन स्टमकको कन्ट्र्याक्टिलिटी हुन्छ त्यो लस भएको हुन्छ, जसले गर्दा ग्यास्ट्रिक एम्प्टिङ हुन पाउँदैन। अनि त्यो ग्यास्ट्रिक एम्प्टिङ नभनेपछि स्टमकको डाइलेसन, फ्ल्याटुलेन्स, होइन, नजिया, भमिटिङ जस्तो तपाईँलाई पर्टिकुलर इस्युजहरू तपाईँले देख्न पाउनुहुन्छ। त यो स्टमकसँग जोडियो। अब तपाईँलाई थाहा छ अटोनोमिक नर्भस सिस्टमको कुरा यहाँ चलि नै रहेको थियो र डिमाइलेसन भइरहेछ। अब तपाईँको जुन यहाँको नर्भसहरू, न्युरोन्सहरू थियो त्यसको डिमाइलेसन भइरहेछ, जसले गर्दा पर्टिकुलरली हार्टको जुन तपाईँको भन्छ भिनस रिटर्न, तपाईँको जो भेन्स छन् त्यो भेन्स चाहिँ कन्स्ट्रिक्ट हुन पाउँदैनन्। अब कन्स्ट्रिक्ट भेन्स प्रपरली नहुन पाएपछि तपाईँलाई थाहा छ भिनस रिटर्न घट्छ, किनभने तपाईँको भेन्स डाइलेटेड रहिहालेछन्। जुन भेन्सले जुन ब्लड, जुन डिअक्सिजनेटेड ब्लड रिटर्न गरेर जुन तपाईँको भनौँ न राइट साइड अफ the हार्टमा आइरहेको थियो अनि त्यो फेरि अक्सिजनेसन हुन गइरहेको थियो, त्यो पर्टिकुलर तपाईँको भिनस रिटर्न घटेर जान्छ। किन? तपाईँको भेन्स कन्स्ट्रिक्ट भइरहेको छैनन्, होइन, किनभने तपाईँको अटोनोमिक नर्भस सिस्टमसँगको इस्यु छ। यसलाई अटोनोमिक न्युरोप्याथी पनि भनिन्छ। यो अटोनोमिक न्युरोप्याथीले गर्दा तपाईँको बडीमा चाहिँ कस्तो देख्नुहुन्छ भने स्ट्रोक भोल्युम पनि घटेर जान्छ, कार्डियाक आउटपुट पनि घटेर जान्छ र जुन हार्टभन्दा माथिका अर्ग्यान्सहरू छन् नि, जस्तै ब्रेन भइहाल्यो, त्यो ब्रेनमा अक्सिजन पुग्न जाग्दैन। अब अक्सिजन चाहिँ ब्रेनलाई सफिसियन्ट पुगिरहेको छैन भने तपाईँ बसिरहेको अवस्थामा या तपाईँ चाहिँ सुपाइन पोजिसनमा बसिरहनु भएको छ, त्यो एकैचोटि उठ्नुभयो या बसिरहेको बेलाबाट एकैचोटि चाहिँ तपाईँ उभिनु भयो भने तपाईँको ब्रेनलाई सफिसियन्ट अक्सिजन पुग्दैन। किन? किनभने तपाईँको भेन्स जुन छन् त्यो प्रपरली कन्स्ट्रिक्ट भइरहेको छैनन्, त्यो डाइलेटेडै रहिरहेछन्, जसले गर्दा भिनस रिटर्न घटिरहेछ, जसले गर्दा कार्डियक आउटपुट घटिरहेछ, त्यसले गर्दा स्ट्रोक भोल्युम घटिरहेछ, होइन। त पर्टिकुलरली यो कन्डिसनमा चाहिँ तपाईँले अर्थोस्टेटिक हाइपोटेन्सन देख्नुहुन्छ, जसलाई चाहिँ पर्टिकुलरली यो जुन हामीले माइक्रोभ्यास्कुलर र म्याक्रोभ्यास्कुलर जुन कम्प्लिकेसन्स थियो त्यसमा चाहिँ हामीले जोडिरहेछौँ। तर पर्टिकुलरली माइक्रोभ्यास्कुलरमा चाहिँ अटोनोमिक नर्भस सिस्टमको जुन अटोनोमिक जुन न्युरोपेथी भइरहेको थियो त्यसले गर्दा यो अर्थोस्टेटिक हाइपोटेन्सन चाहिँ एउटा कम्प्लिकेसनको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। त ओभरअल चाहिँ म्याक्रोभ्यास्कुलर र माइक्रोभ्यास्कुलर जुन भनौँ न न्युरोपेथीहरू थियो, नेफ्रोपेथी थियो, त्यस्तै रेटिनोपेथिजहरूको हामीले कुरा गऱ्यौँ। यो चाहिँ कम्प्लिकेसन्समा आउँछ। अब हामी डायग्नोसिसतिर जान्छौँ र जुन यो हाइपरग्लाइसिमियाको जुन ट्रिटमेन्ट छ त्यसको कुरा चाहिँ हामीले नेक्स्ट लेक्चरमा गर्नेछौँ।